Manoj brother, welcome to the show.
Thank you Saroj brother.
10 घन्टाको यात्रा गरेर पर्थ सिटी आइपुग्नु भयो है, कस्तो भयो यात्रा समग्रमा?
आइपुग्यो नि, दुई तिनवटा स्टप गरियो, मजाले आइयो।
हजुर है, गाह्रो लगभग लगभग 10 घन्टाको ड्राइभमा अब निन्द्रा पनि लाग्यो होला, थके पनि लाग्यो होला, फेरि भोलि तपाईँको आफ्नो पासपोर्ट रिन्युअलको काम पनि छ।
छ नि।
त्यही मौकामा तपाईँलाई हामीले ट्याप्प छोपेर अनि धेरैजना साथीहरूको एउटा क्वेरी चाहिँ के थियो भने तपाईँले प्लेन उडाइरहेको भिडियोहरू देख्नु हुँदो रहेछ कि उहाँले टिकटकतिर, अनि कतिले तपाईँलाई नै सोध्नुहुन्छ यो कसरी उडाउने, के छ प्रोसेस भनेर, त्यो हामी कुराकानी गरौँला।
अफकोर्स
सुरुको जोर्नी अस्ट्रेलियन जोर्नीबाट सुरु गरौँ न हजुरको।
जर्नी 2015बाट चाहिँ सुरु भएको हो होइन।
अस्ट्रेलियन जर्नी
अस्ट्रेलियामा 2015मा आएको हो। अब लाइक सबैजना त्यतिखेर सिडनी बाहेक अरू ठाउँ नै ठाउँ नै होइन भन्ठान्थ्यो।
अहिले पनि अब अस्ट्रेलिया भनेको सिडनी, कतिले त क्यापिटल सिडनी सिडनी भनेको पनि देखिरहेको हुन्छ भिडियोतिर मैले होइन।
सिडनी भने त्यो पनि चलिरहन्छ हो।
हो
त्यही हो, पपुलर सिटी सिडनी भएको हिसाबले त्यो टाइममा चाहिँ सिडनी नै आइयो।
हो
ठ्याक्क त्यो +2 सकाउने बित्तिकै आइएल्समा साथ भिजा आउन साथ उडे रातारात भन्ने ठ्याक्क युनिक पोइटले गीत पनि गाएको थियो त्यो टाइममा। म पनि त्यही लहरको चाहिँ +2 सिद्धिने बित्तिकै सिडनी आएँ। अनि त्यहाँबाट बिस्तारै बिस्तारै ब्याचलर्स
सिडनीमा, त्यही त, सिडनीमा जर्नी कसरी सुरु भयो? साँच्चै सिधै आएर पाइलटै पढ्नु भएको हो अथवा के हो?
होइन त्यसो होइन, सिडनीमा पहिला सुरु मैले चाहिँ ब्याचलर इन कमर्स अकाउन्टिङ पढ्नको लागि आएको थिएँ म AIPE भन्ने कलेजमा।
हजुर।
त्यहाँ चाहिँ एक वर्ष जति पढिसकेपछि, सरी 2 सेमेस्टर जस्तो पढेपछि चाहिँ त्यो कलेज बन्द हुने जस्तो भयो। त्यो पछि म ब्रिस्बेन मुभ भएँ। अनि ब्रिस्बेनमा चाहिँ अब के गर्ने होला भनेर यताउति गर्दा गर्दै चाहिँ कामै नपाइयो फेरि त्यो टाइममा। अनि म ब्रिस्बेन मुभ हुनुको कारण चाहिँ सिडनीमा अलिकति मलाई चाहिँ कस्तो विदेश आएको जस्तै फिल भएन क्या, किनभने काम गर्ने ठाउँमा नेपाली, घरमा बस्ने नेपाली, जता गयो नि नेपाली नेपाली होइन।
ओके।
नेपाल छोडेर विदेश आएको, विदेशमा नेपाली जस्तो भयो।
अहिले पनि हाल त त्यस्तै नै छ जता गए पनि।
म गएको ठाउँमा छैन, त्यही कारणले गर्दाखेरि म त्यता गएको थिएँ।
ओके,
अनि बिस्तारै सनसाइन कोस्टमा चाहिँ युनिभर्सिटी गरेपछि ब्याचलर्स इन कमर्स अकाउन्टिङ सकाएर होबार्टमा गएर चाहिँ बल्ल मैले चाहिँ पाइलटको ट्रेनिङ सुरु गरेँ हो।
ठिक छ।
तर त्यहाँ फर्मल्ली सुरु गर्नुभन्दा अगाडि सनसाइन कोस्टमा 15-20 घन्टाको ट्रेनिङ, RPL भन्छन्, रेक्रिएसनल पाइलट लाइसेन्स, त्यसको लागि ट्रेनिङ गरेको थिएँ मैले 2018को कुरा यो।
ओके। ओके। ओके, अकाउन्टिङमा आएको मान्छे फाइनल्ली अहिले पाइलटमा करियर बनाइरहनु भएको छ होइन, वेस्टर्न अस्ट्रेलियाको आकाशमा प्लेन उडाइरहनु भएको छ होइन।
कोसिस जारी छ।
होइन, हामीले त प्लेन उडाएको देख्छौँ, प्लेन उडाइरहनु भएको छ भन्ने हो होइन। अब कतिपय मान्छेलाई चाहिँ यो जर्नी एकदम सरप्राइजिङ हुन्छ क्या, अनि बियोन्ड एक्सपेक्टेसन पनि हुन्छ होइन। किनभने नर्मल अब नेपालबाट आएर गर्ने भनेको अब हामी नेपाललाई सबैलाई थाहा छँदैछ होइन, एउटा इमिग्रेन्टले कसरी स्टार्ट गर्छ अस्ट्रेलियामा जर्नी भन्ने कुरा।
हो,
त्यो स्टार्टिङ जर्नीदेखि जुन अहिलेसम्मको एउटा स्टेबल जर्नी भन्छु, अहिलेको जुन हजुर जुन पोजिसनमा हुनुहुन्छ त्यसलाई चाहिँ म स्टेबल होइन।
स्टेबलको त हामी त विशेष एउटा सेगमेन्ट नै राख्दा हुन्छ, स्टेबल केही पनि छैन यहाँनिर।
र हामीले हेर्दाखेरि जे होस् हजुर स्टेबल देखिन्छ।
स्टेबल देखिन्छ।
यो स्टार्टिङ जर्नीदेखि स्टेबलसम्म चाहिँ इन्ट्रेस्टिङ कुराहरू त होलान् होइन, त्यो चाहिँ सुनाउ न, किनभने इन्सपिरेसन जर्नी अब कतिपय साथीहरूलाई चाहिँ अस्ट्रेलियामा अब मेन्टल हेल्थका कुराहरू अनि मान्छेहरू आत्तिने, फ्यामिलीहरू साथमा नहुने, त्यो रिजनले गर्दाखेरि चाहिँ अब घरको यादहरू पनि धेरै आउने, अनि कतिजनाले चाहिँ बिचमै हार खानुहुन्छ कि, अनि बिचमै अनि डाइभर्ट हुने जस्तो कुराहरू पनि छन्।
हजुर, अफकोर्स यहाँनिर त यो
सो that कि कसैलाई इन्सपिरेसन होस्।
अब यसमा चाहिँ एकदम धेरैवटा पक्षहरू, स्टेबिलिटीदेखि लिएर अब डाइभर्ट हुनेदेखि लिएर फोकस गर्नेदेखि लिएर करियर बनाउने, यहाँ 4-5वटा कुराको एकैचोटि तपाईँले चाहिँ धेरैवटा क्वेसनको एन्सर मागिरहनु भएको छ होइन। त्यसलाई अब एकदम के भन्छ सबैलाई ग्रास्प गरेर एकै ठाउँमा एन्सर दिनु पर्दाखेरि चाहिँ म चाहिँ एकदम स्टेबल अनस्टेबल पर्सन हो होइन।
ओके।
एकदमै स्टेबल अनस्टेबल भने मतलब अहिलेसम्म म स्टेबलै छैन काहीँ पनि होइन। धेरैवटा ठाउँमा म बसिसकेको छु। यो वेस्टर्न अस्ट्रेलिया शुद्ध गरेर तपाईँको New South Wales, Queensland, Tasmania, Western Australia चारवटा स्टेटमा म बसिसकेको छु।
ओके।
चारवटा स्टेटमा पनि म चाहिँ कम्ती पनि 12वटाभन्दा बढीवटा ठाउँहरूमा बसिसकेको छु होइन।
ओके।
अनि त्यो मुभहरू चाहिँ मैले कतिपय आफ्नो प्रेफरेन्सको लागि, कतिपय करियरको लागि, अनि मोस्ट अफ अल सबभन्दा इम्पोर्टेन्ट मेरो एज अ पाइलट करियरको लागि चाहिँ त्यो अनस्टेबिलिटी चाहिँ रिक्वायरमेन्टै टाइपको छ।
ओके। ओके।
त्यो कारणले गर्दा अनस्टेबल त त्यसै पनि भइहाल्यो होइन।
अनि जब जहाँसम्म यो कतिको अब अगाडि बढेपछि चाहिँ नि छोड्नु हुँदैन भन्ने खालको के भन्छ एउटा कमिटमेन्ट दिइसकेपछि होइन, हामीले अब प्लेन उडाउँदाखेरि पनि यो टर्म युज गर्छौँ, once you're committed to take off you have to take off टाइपको, त्यो रिजेक्ट गर्नु मिल्दैन किनभने तपाईँसँग रनवे बाँकी रहँदैन होइन।
अँ, अँ, उम्, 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 अँ, अँ, उम्, ओके। उम्, उम्,
सिमिलरली मेरो लाइफको हरेक कमिटमेन्टहरू चाहिँ बियोन्ड स्टपिङ पोइन्ट टाइपको भयो, किनभने अलरेडी लगानी भइसक्यो, अलरेडी मान्छे कमिटेड छ, अब त्यहाँ त्यो वान वे स्ट्रिट जस्तो भयो।
उम्, उम्, ओके। उम्, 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 उम्,
त्यही कारणले गर्दाखेरि यो हरेक मेरा मुभहरू चाहिँ त्यस्ता त्यस्ता कारणले गर्दाखेरि गर्नै परेको हो।
उम्, उम्, उम्,
समवाट अब हुँदा हुँदै गर्दाखेरि राम्रै पनि भइरहेछ अहिलेसम्म भगवान्को कृपाले होइन।
उम्, ओके। त्यही त।
तर त्यो मेरो चोइसको कुरा चाहिँ होइन, त्यो डिमान्ड हो यो करियरको।
अँ, ओके। ठिक छ। जस्तो केले डोर्याउँदो रहेछ? मैले हजुरको अर्को एउटा पोडकास्ट पनि सुनेको थिएँ, त्यहाँ हजुरले अलिक खुलेरै भन्नुभएको थियो, मैले चाहिँ अब क्लिनिङबाट जर्नी सुरु गरेँ, त्यस पछाडि ब्रिस्बेन मुभ भएँ, अनि त्यहाँबाट गर्दै जाँदाखेरि अनि प्लेनतिरको इन्ट्रेस्ट आयो भन्ने कुराहरू भएको थियो। त्यो कसरी सुरु भएको थियो, त्यो सुनौँ, अनि त्यस पछाडि अनि अहिलेको कुराकानी गरौँला।
ओके, अब यो प्लेनको ठ्याक्कै स्टार्टिङ पोइन्ट चाहिँ नि मैले त्यो पडकास्टमा चाहिँ म क्लिनिङ गर्नु गएको, म र मेरो मिसेस क्लिनिङ गर्नु गएको, बाटोमा केही समय ब्रेक भएको, त ब्रेक हुँदाखेरि चाहिँ हामी एउटा सानो एरोड्रोम कलाउन्ड्रा एरोड्रोम भन्छ यो क्विन्सल्यान्डमा छ, त्यहाँनिर चाहिँ त्यो एयरपोर्टको टेक अफ ल्यान्डिङ हेर्ने ठाउँ एउटा चाहिँ हरेक चाहिँ एरोड्रोम एयरपोर्टहरूमा हुन्छ, अलिकति एलिभेटेड एरिया जस्तै यहाँ ज्यान्डोकोटमा पनि छ।
उहुँ, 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 अँ, अँ, उहुँ, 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 अँ, उहुँ, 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 उहुँ,
त्यहाँ गएर चाहिँ खाजा खाँदै गर्दाखेरि प्लेन गुडेको उडेको होइन यताउति देखिरहेको, र त्यो कहिलेकाहीँ अब क्लिनिङ गर्दा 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 थाकेर थचक्क बसेर होइन खाँदै गर्दाखेरि यो उडाउनु के गर्नु पर्ला भनेर सोचेको, अनि एक न एक दिन त उडाउँछु होला जस्तो फिल आएको, र त्यसलाई चाहिँ सिरियसली अब इन्ट्रेस्ट हुँदै गर्दाखेरि भिडियोहरू अब तपाईँको आर्टिकलहरू अरू अरू कुराहरू पढ्दा हेर्दा बुझ्दा चाहिँ गर्न मिल्दो रहेछ है ल है लाइक भनेर जुन दिनदेखि थाहा भयो त्यही दिनदेखि चाहिँ धेरै समय मिडियाहरू होइन युट्युबहरूमा चाहिँ कसरी बन्न मिल्दो रहेछ भनेर हेर्दा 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 बुझ्दा त्यो यति धेरै स्ट्रङ फिलिङ्स आउँदो रहेछ कि त्यो एडिक्ट हुँदो रहेछ मान्छे।
उहुँ, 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 अँ, उम्, उहुँ, उहुँ, उम्, उहुँ, अँ, अह, उहुँ, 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 अँ, अँ, उम्, उम्, हो, उम्, इन्ट्रेस्ट बढ्दै गयो। तर इन्ट्रेस्टले मात्रै त हुँदो रहेछ नि त, मेन त यहाँ त फेरि एउटा मेन्टल हेल्थ चाहियो मेन, त्यस पछाडि फेरि अनि इकोनोमिक हेल्थ पनि चाहियो होइन।
बढ्दै गयो। हजुर।
अब कसैलाई इन्ट्रेस्ट छ तर उसको आफ्नो फाइनेन्सियल कन्डिसनले नभ्याउला, के कति खर्च हुन्छ, के कति लाग्यो तपाईँको?
मैले देखेको चाहिँ हामी सबैजना क्यापेबल छौँ।
उहुँ,
मैले जे गरेँ त्यो कुनै खासै एक्स्ट्रा अर्डिनरी कुरा होइन होइन।
उहुँ, उहुँ।
अब यो भन्दै गर्दाखेरि कस्तो हम्बल भएको होला जस्तो सुन्नेला, त्यो भन्नु खोजेँ होइन मैले होइन।
अँ, अँ,
किनभने हामी सबैजना यहाँ कोही पनि छैन जसले हप्ताको 1500 भन्दा कम पैसा कमाउँछ अलमोस्ट क्या।
उम्। नर्मल फुल टाइमहरूले हो
राम्रोसँग स्टुडेन्ट भिजा भएको मान्छेलाई म भन्दिनँ, 1000-1200 जसले नै कमाउँछ आजभोलिको चाहिँ कुराकानीमा होइन।
एभरेज 1000, 1000-1200 डलर। अँ, कमाउँछ कमाउँछ। उम्,
त्यति कमाएर पनि मान्छेले if you really want to you can do what I'm doing होइन। It's just a matter of तपाईँले चाहिँ आफ्नो प्रायोरिटी केमा राख्नुहुन्छ होइन।
उहुँ,
प्रायोरिटी ग्याम्बलिङमा राख्छन् मान्छेले, ड्रिङ्किङमा राख्लान् होइन, अरू अरू कुराहरूमा प्रायोरिटी राख्छन्।
अँ, अँ,
यदि तपाईँले if you really want तपाईँले आफ्नो आफ्नो एमको लागि आफूमा लगानी गर्नु न, आफूमा लगानी गर्न त अलिकति नि रिस्कको कुरै भएन, किनभने मान्छेले सबभन्दा बढी विश्वास त आफूले आफैलाई गर्ने हो नि त होइन।
उहुँ, उहुँ, अँ, अँ,
म तपाईँकोमा लगानी गर्न सक्दिनँ, उहाँ भाइमा लगानी गर्न सक्दिनँ, तर ममा त म लगानी गर्न सक्छु भनेर चाहिँ हिम्मत गर्नु पऱ्यो।
उहुँ, अँ, हो,
त्यो लगानी तपाईँले यदि यङ एजमा गर्नुभयो भने कुनै न कुनै टाइममा गएर त्यसको रिटर्न त आइ नै हाल्छ।
उहुँ, उहुँ। रिस्क कतिको हुँदो रहेछ सर? जस्तो तपाईँ एउटा फिल्डमा काम गरिसक्नु भएको थियो भनौँ न, एक हिसाबले अब क्लिनिङ कम्पनी आफ्नै खोलेर त्यो क्लिनिङ कम्पनी एक हिसाबले रन भइरहँदाखेरि प्लेन उडेको देखियो, प्लेन उडेको देखेपछि प्लेन चलाउन पनि मन लाग्यो, उडाउन मन लाग्यो, त्यसको लागि फाइनेन्सियल कुराहरू पनि भए होइन।
हजुर हजुर।
तपाईँले अब एक हिसाबले त अब ठुलै अमाउन्ट खर्च गर्नु पऱ्यो नि त त्यसमा। त्यो रिस्क लिनलाई धेरैजना डराउँछन् क्या, फेरि डराउनुहुन्छ होइन।
अब
त्यो कतिको के थियो त्यति बेलाको तपाईँको मेन्टल स्टेट के थियो? जस्तो अब वर्षौँदेखिको सेभिङ पनि अब खर्च हुनेवाला छ इच्छा पुरा गर्नको लागि, अब फेरि तपाईँ एक्लै पनि हुनुहुन्थेन होइन, तपाईँसँग तपाईँको म्याडम हुनुहुन्थ्यो, घर परिवार हुनुहुन्थ्यो।
छैन। हजुर
अनि तपाईँले जुन बेला पाइलट कोर्स गर्ने डिसिजन गर्दै हुनुहुन्थ्यो त्यो टाइममा फेरि त्यो अमाउन्टले एउटा राम्रै घर पनि आउँथ्यो होला नेपालमा।
आउँथ्यो ढुक्कै। अब त्यो टाइममा झन्डै अब लगभग अहिलेसम्मको हिसाब किताब गर्दाखेरि त 1 करोड रुपैयाँ हो होइन नेपाली, जुन चाहिँ आफैले कमाएर जोगाएर, अब अरूको घर सफा गरेर, अरूको ग्याराज सफा गरेर, अरूको के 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 क्लिनिङ कम्पनी चलाएपछि त विन्डो क्लिनिङदेखि लिएर बिल्डर्स क्लिनिङ, कन्स्ट्रक्सन क्लिनिङ हामीले त दुनियाँ गऱ्यौँ होइन।
उहुँ, अँ, अँ, त्यही हाराहारी। अँ अँ उम्, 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 अँ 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 उम्, अँ
त्यो गर्दै गर्दाखेरि त्यसरी कमाएर जोगाएको पैसा लगेर सुई सुई उडाउँछ मनोजले भनेर चाहिँ मेरो वाइफले चाहिँ एज अ जोक है, उसले चाहिँ मनोजले त पैसा उडाउँछ टाइपको क्या।
अँ उम्, अँ
किनभने तपाईँको हप्ताभरि काम गऱ्यो $2000 कमाइला बुढाबुढी मिलेर, अनि $1000 चाहिँ प्लेन उडाएर सिद्धाइदिने टाइपको क्या।
अँ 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 ओके, सटारिकल हिसाबले अब काम चाहिँ राम्रो भइरहेको छ, तर अब साथीभाइसँग मजाकको रूपमा कुरा गर्दाखेरि चाहिँ पैसा उडाइरहेछ।
होस्, हजुर, पैसा उडाइरहेको जस्तो। अब प्लेन उडाउँदाखेरि हरेकचोटि जति त्यो टर्न भयो त्यति फ्युल बर्न भयो, एयर स्विच आवर्सहरू अगाडि बढ्यो, त्यही अनुसारको पैसा त तिर्नु परिहाल्यो।
अँ अँ उहुँ, अँ उहुँ, उहुँ, उहुँ,
सो यस्तो हो, अब रिस्क लिएको अथवा पैसा खर्च गरेको भन्दा पनि यसलाई चाहिँ लगानी गरेको भन्छु क्या म।
उहुँ, उहुँ, अँ
मैले चाहिँ आफूमा लगानी गरे हो त्यो होइन।
उहुँ,
कतिले प्रपर्टीमा लगानी गर्नुहुन्छ, कतिले घर परिवारलाई चाहिँ ठुल्ठुलो घर बनाइदिएर लगानी गर्नुहुन्छ, कतिले जग्गा जमिन जोडेर लगानी गर्नुहुन्छ होइन।
अँ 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 उहुँ, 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 अँ
अब मैले चाहिँ म चाहिँ 23 वर्ष 22 वर्ष हुँदाखेरि चाहिँ मैले त्यो डिसिजन गरेँ हो, 20 वर्ष 22 वर्ष हुँदाखेरि।
उहुँ, उहुँ, उहुँ,
सो त्यो टाइममा त्यत्रो पैसा हामीले देखेकै थिएनौँ, अथवा
उहुँ। त्यो रिस्क रिस्क हो नि त त्यो।
अब अरू I could not have spend that money in a better place के होइन।
अँ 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 उहुँ,
किनभने अहिले मसँग जे छ त्यो मैले त्यतिखेरको एक्सनको बावजुद भएको, तर यसको मतलब यो होइन कि मसँग यति धेरै कुरा छ भन्न खोजेको होइन फेरि होइन।
उहुँ, अँ अँ रिजल्ट हो नि त नि। उम्, उम्, उम्। अनि इन्सपिरेसन जर्नी हुन्छ नि त तपाईँको त। अब त्यो कसैले एक्सपेक्टेसनै गर्दैन क्या, जुन काम गरिरहनु भएको छ हाम्रो कम्युनिटीबाट त्यो ठाउँमा कि त ब्याक नेपालमा चाहिँ त्यसरी नै प्लेन उडाइरहेको मान्छे हुनु पऱ्यो, होइन भने यहाँ आएर स्ट्रगल गरेर अनि फेरि यहाँ प्लेन चलाउने भन्दाखेरि त अब इन्ट्रेस्टिङ पनि भयो।
हजुर, हजुर,
त्यही भएर तपाईँलाई क्वेरी पनि धेरै आउँछ तपाईँको सोसल प्लेटफर्महरूमा, होइन?
हो। अब त्यो अलि आइसोलेट ठाउँमा बस्ने भएको कारणले यसो टिकटक सिकटक भिडियो बनाइन्छ कहिलेकाहीँ होइन।
अँ अँ त्यही त।
अनि त्यो भ्युजहरू पनि राम्रै कहिलेकाहीँ धेरै मान्छेले हेरिदिनुहुन्छ, रमाइलो लाग्छ। इन्क्वायरीहरू राम्रै आइरहेछ। अब यो कम्युनिटीमा अरूले नगरेको भएर पनि होला, त्यही भएर हो।
अँ हो हो।
अब
होइन, हामी देख्न चाहन्छौँ जस्तो नेपाली कम्युनिटीबाट यस्तै यस्तै फिल्डहरूमा मान्छेहरू हामी देख्न चाहन्छौँ। अब कतिजनालाई इन्ट्रेस्ट पनि हुन्छ, आफ्ना फ्यामिलीका बाध्यताले गर्दाखेरि, आफ्नो कन्डिसनले गर्दाखेरि कति मान्छेले आफ्नो ड्रिमहरू इन्हान्स गर्न पाउनुहुन्न, पुरा गर्न पाउनुहुन्न, होइन? तर यो अस्ट्रेलिया भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ यो यसलाई चाहिँ ल्यान्ड अफ अपर्च्युनिटी भन्छन् नि, होइन?
हो,
हरेक कुराहरू पुरा हुन्छ, तर आफूले मिहिनेत चाहिँ गर्नु पऱ्यो, होइन?
हुनु पऱ्यो।
अब जो हजुर जस्तै बन्न चाहनुहुन्छ अथवा हजुरकै फिल्डमा नलागे पनि अब एउटा लेभलको जुन हजुरको जस्तै फिल्डमा लाग्न चाहने जो साथीहरू जो हामीलाई हेरेर बसिरहनु भएको छ, उहाँले चाहिँ कसरी सुरु गर्ने यो जर्नी?
हजुर। अब ठ्याक्कै मेरै जर्नी त म यसरी सुरु गर्नु भन्न सक्दिनँ, तर जुनसुकै जर्नी स्टार्ट गर्नलाई पनि पहिला सुरु उहाँहरूलाई थाहा हुनु पऱ्यो कि यो मेरो जर्नी हो भनेर। कतिपय केसमा चाहिँ हामीलाई थाहा नै छैन कि के गर्न लाग्यो मेरो लाइफमा, मलाई के चाहिएको छ टाइपको। मलाई अब मोस्ट अफ the मान्छेहरूको एउटै इच्छा हुन्छ, त्यो भनेको पैसा कमाउने। पैसा त कमाउने, कमाएर ब्याङ्कमा राख्ने कि घर जग्गा जमिन जोड्ने कि धनी भएर कार चढेर हिँड्ने कि होइन, ल्याम्बोर्गिनी किन्ने कि होइन, के गर्ने त पैसा कमाएर।
How you use that money?
Exactly, पैसा कमाएर त अफकोर्स खर्च त गरिन्छ, काहीँ न काहीँ त जान्छ। कमाएर सबैजनाले त राखेको छैन, काहीँ न काहीँ त खर्च गर्छ उसले अथवा लगानी गर्छ होइन। त्यो युज गर्न जान्नु पऱ्यो क्या पैसालाई। मसँग पैसा छ म धनी छु भनेर बस्ने भन्दा नि मसँग पैसा छ, मैले यहाँ लगानी गर्दैछु र यसबाट यस्तो खालको रिटर्न आउँदैछ।
Okay.
अनि त्यो फर्स्ट लगानी भनेको चाहिँ मेरो विचारमा फर्स्ट लगानी आफूले आफूमा गर्ने हो होइन।
Okay.
सो that मलाई कुनै दिन मैले क्लिनिङ गरेर करोडै रुपियाँ कमाउँदाखेरि पनि वर्षको 1-1 करोड त कमाइन्छ नि, कमाइँदैन?
कमाइन्छ, कमाइन्छ।
2000 हप्ताको कमाइ भने 2000 हप्ताको एकजनाले त ढुक्कैसँग कमाउँछ राम्रो वर्किङ राइट भएको मान्छेले।
अँ अँ
मलाई कुनै दिन म क्लिनिङ गरेर $2000 कमाउँछु भन्न पनि अलिक अलिक कस्तो कस्तो अड लाग्थ्यो क्या।
अँ अँ अँ
पढेको छ अकाउन्टिङ होइन, यत्रो अस्ट्रेलियन युनिभर्सिटीमा चाहिँ युनिभर्सिटी अफ सनसाइन कोस्टबाट ग्रेजुएट भएको म कमाइरहेको छु वर्षको 1 करोड भनौँ क्लिनिङ गरेर, तैपनि मलाई छाती फुलाएर म क्लिनिङ गरेर 2 करोड 1 करोड कमाउँछु भन्दाखेरि अलिक त्यो थोरै थोरै अड लाग्थ्यो क्या मलाई।
अँ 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 होइन, त्यो अब जुन हामी जुन ब्याकग्राउन्डबाट आयौँ त्यो हजुरलाई मात्रै होइन, प्रायः सबै मान्छेलाई त्यो लाग्छ किनभने
हामी सबैलाई लाग्छ। त्यही भएर म कोही मान्छे देख्नु भएको छ तपाईँले अर्को मान्छे जसले चाहिँ ढुक्कसँग चाहिँ आफ्नो सोसियल मिडिया प्लेटफर्ममा क्लिनर एट यो रेस्टुरेन्ट भनेर लेखेको?
अह न, छैन छैन छैन।
मैले कुनै जमानामा चाहिँ क्लिनिङ गरेको, मी एज अ क्लिनर भनेर भ्लग बनाएको थिएँ कि, होइन? त्यो चाहिँ युट्युबमा गएर हेर्नु सक्नुहुन्छ, होइन?
ओके ओके।
सो म चाहिँ अलिकति ओपन थिएँ यस्तो यस्तो विषयमा। अनि मैले चाहिँ मलाई चाहिँ अड लाग्थ्यो, कोही कसरी कहाँनिर अड लाग्थ्यो भने, हो गरिरहेको छु, कमाइरहेको छु, खाइरहेको छु, जिन्दगी रमाइलो चलिरहेको, तर is this यतिमै म सेटल हुने हो त, पैसा नै सबै थोक हो त भन्ने जस्तो भयो एउटा पोइन्टमा गएपछि। अनि त्यतिखेर चाहिँ I realise कि I need to do something better than this because I think I am capable of doing better than this भन्ने भयो।
yes, आफूले आफूलाई चिन्न सक्नु पनि ठुलो कुरा हो।
त्यो रियलाइजेसन जुन दिन भयो, अनि त्यो दिनदेखि मैले आफूले आफूमा लगानी गर्न थालेँ क्या। अनि अहिले म एउटा सानो, एकदम सानो, एकदम सानो एरियामा मात्रै छु क्या। अनि this journey is going to go long way.
अहिले कुन ठाउँमा हुनुहुन्छ अरे सर हजुर? जस्तो हामी त अब कि हामीलाई पर्थ थाहा छ कि सिडनी, मेलबोर्न अथवा हाम्रो नर्दर्न टेरिटरीको डार्विन होइन, मेन जुन जुन सिटिजहरू छ त्यो थाहा छ, कि होबार्ट थाहा छ होइन, एडलेड थाहा छ, नत्र त हामीलाई रिजनलको पनि अझ रिजनल पार्टहरू हामीलाई थाहा छैन।
हो।
अहिले हजुर बस्ने कहाँ हो? अहिले जुन 10 आवर्स ड्राइभ गरेर आउनुभयो?
ओके, म अहिले 10 आवर्स ड्राइभ गरेर आएँ, तर म योभन्दा मेरो चाहिँ यो वेस्टर्न अस्ट्रेलियामा म एक वर्ष, लगभग एक वर्ष चान्चुन बसिसकेको छु, होइन? म यहाँ आएपछि कहाँ बसेँ भन्नु पहिला सुरु म एक्सप्लेन गर्न चाहन्छु, किनभने अहिले त म 10 आवर्स मात्रै पर छु, त्यो भनेको नजिक हो मेरो लागि।
ओके।
योभन्दा अगाडि म अलमोस्ट 15 आवर्स पर थिएँ।
ओके।
कोरल बे भन्ने ठाउँमा थिएँ, जहाँको पपुलेसन तपाईँ पत्याउनुहुन्छ जम्मा 200जना छ, होइन? जहाँ नेपालीहरू कहाँ त्यस्तो ठाउँ किन बस्ने, नेपालीहरू के गर्न बस्ने त्यहाँ,
नेपालीहरू हुनुहुन्न? होइन, अहिले त अब लगभग पिआर यताउताको लागि पनि जाने चलन रहेछ नि त, डामा रिजन यताउता भन्ने हिसाबले।
होइन? यस्तो खास पिआर यस्तो यस्तोको लागि जाने ठाउँहरू भनेको एटलिस्ट 10,000जना जति मान्छे भएको ठाउँ, जहाँ चाहिँ सरकारी सेवा सुविधा भएको ठाउँ, होइन? जहाँ चाहिँ हस्पिटल एउटा भएको ठाउँ, जहाँ चाहिँ अलिकति के भन्छ नाइट लाइफ हल्का भएको, रेस्टुरेन्टहरू कल्चर भएको ठाउँमा जाने हो। कोरल बे भनेको चाहिँ प्रिस्टिन प्याराडाइज हो। त्यो चाहिँ बिल्कुल तपाईँको चाहिँ ब्याकप्याकर्सहरूले चाहिँ भरिएको ठाउँ हो।
ओके।
त्यहाँ आउने पनि ब्याकप्याकर्स, काम गर्ने पनि ब्याकप्याकर्स र बस्ने पनि ब्याकप्याकर्स, त्यस्तो टाइपको। अनि अस्ट्रेलियन्सहरूको लागि चाहिँ त्यो एउटा होलिडे डेस्टिनेसन हो फेरि, होइन?
त्यहाँ बस्नुभयो?
त्यहाँ म बसेँ। त्यहाँ मेरो काम चाहिँ एज अ स्पटर पाइलट थियो, होइन?
त्यो भनेको?
हो, यही म एक्सप्लेन गर्नु खोजेँ। Thanks for question. किनभने कतिजनाले खालि मलाई डोमेस्टिक प्लेन उडाउनुहुन्छ कि, होइन, इन्टरनेसनल उडाउने कि।
हामी पाइलट भनेपछि त अब पछाडि प्यासेन्जर राखेर उडाउनेवाला हुन्छ नि, त्यही सोध्छौँ नि त।
सो ट्रेनिङ चाहिँ मैले हो पछाडि प्यासेन्जर राखेर खालको त्यस्तै खालको नै त्यही काम गर्नको लागि नै सिकेँ, ट्रेन गरे हो। तर त्यो गर्नको लागि चाहिँ अब हामीले विभिन्न हर्डल्सहरू पार गर्नुपर्ने हुन्छ, होइन? मैले अघि नै भनिसकेँ कि म भर्खर सुरुवात मात्रै गर्दैछु, म मेरो यो करियरको अन ट्र्याकमै छु र म एकदम बेसिक लेभलदेखि जाँदैछु अगाडि। र यो गर्दाखेरि चाहिँ मैले पहिला सुरु चाहिँ अब आवर्स बिल्डअप गर्नु पऱ्यो, होइन? तपाईँको एक्सपिरियन्स हुनु पऱ्यो मसँग इनफ आवर्स, जुन पाइलटको लगबुक हुन्छ त्यहाँ चाहिँ भरिन थाल्नु पऱ्यो आवर्सहरू, यति घन्टा यहाँ उडायो, यति घन्टा वहाँ उडायो टाइपको।
ओके।
त्यही गर्ने क्रममा अस्ट्रेलियामा चाहिँ जेनरल एभिएसनको एउटा सानो सेक्टर, होइन, पार्ट 138 भन्छ नि, एरियल वर्क भन्छ त्यसलाई। यो एरियल वर्कमा चाहिँ स्पटिङ फ्लाइङ भन्छन् क्या। सो स्पटिङ फ्लाइङ चाहिँ मैले कोरल बेमा निङ्गलु रिफ एयर भन्ने कम्पनी, जुन अहिले चाहिँ एक्जिस्ट गर्दैन फेरि, त्यो कम्पनीको लागि गरेँ। त्यसमा चाहिँ मेरो अपरेसन चाहिँ प्लेन उडाउने, एकजना आफू मात्रै उडाउने, मुनि चाहिँ बोटहरू हुन्थ्यो 4-5वटा, कहिले दुईवटा, कहिले चार पाँचवटा, म्याक्सिमम् छवटासम्म कुनै टाइम।
ओके।
अनि बोटहरूमा चाहिँ मान्छेहरू हुन्छन्। त्यो मान्छेहरू चाहिँ के गर्नलाई त्यो बोटमा हुन्छन् भने एउटा समुद्री जीव हुन्छ, तिन थरीको हुन्थ्यो हामीले त्यहाँ गर्दाखेरि। एउटा हम्प्याक वेल्स, अर्को म्यान्टरेज, अर्को वेल सार्क।
ओके।
वेल सार्क नझुकिनु होला, एउटै कुरा हो।
ओके।
वेल सार्क जोडिएर वेल सार्क्स भन्छ, होइन?
ए ओके।
जुन चाहिँ त्यति डेन्जरस हुँदैन, एकदम स्पटी फिस हुन्छ, ठुलो हुन्छ त्यो। सो त्यो तिनवटा कुरा चाहिँ मैले चाहिँ प्लेन लिएर जाने र खोज्ने त्यो तिनवटा कुरा।
ए ओके, यो रिसर्चको पाटोको मान्छेहरू बस्ने हो त्यो बोटमा?
होइन, टुरिज्म।
ओके।
रिसर्च पनि हुन्थ्यो कुनै टाइममा। अब मैले गरेको अपरेसनहरूमा कुनै रिसर्च बेस्ड, कहिलेकाहीँ तपाईँको सर्च एन्ड रेस्क्यु, कहिलेकाहीँ मिसिङ पर्सनलाई खोज्नेदेखि लिएर यस्तो यस्तो काम पनि गरेँ मैले। तर मेन काम भनेको चाहिँ टुरिज्म इन्डस्ट्रीको लागि, जो चाहिँ मान्छेहरू चाहिँ यो तिनवटा मैले जनावरहरू भने समुद्री जीवहरू, योसँग चाहिँ पौडी खेल्नको लागि, यसलाई चाहिँ एडभेन्चर
ए ओके, एडभेन्चर एडभेन्चर भन्नु मिल्यो अँ।
एडभेन्चर अथवा इन्टरेक्सन इन वाटर, वाइल्ड लाइफसँग इन्टरेक्सन, त्यो चाहिँ it's a big big business.
उम्, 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 ओके। त्यो सुपरभिजन गर्ने हो माथिबाट के भइरहेछ भनेर।
सुपरभिजन गर्ने चाहिँ हम्पब्याक व्हेलको लागि हो, किनभने हम्पब्याक व्हेल चाहिँ इन्डेन्जर्ड स्पेसमा पर्छ र उसलाई चाहिँ अलिकति प्रोटेक्सन दिएको छ Australian government, Department of Conservation Protection and बायोडाइभर्सिटीले होइन।
उम्, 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 उम्,
सो यो डिबिसिएले, सरी मैले त्यो बायोडाइभर्सिटी भने I don't even know के भने, तर DBCA Department of Biodiversity Conservation and एट्र्याक्सनले चाहिँ प्रोटेक्ट गरेको छ यो हम्पब्याक व्हेललाई चाहिँ।
उम्, उम्, होइन ठिक छ अँ। उम्, उम्, ओके।
त्यसको चाहिँ एक्सनहरू मोनिटर गर्ने, त्यसको फ्ल्याप गरिरहेछ कि जम्प गरिरहेछ कि होइन, पुरै रोल गरिरहेछ कि रेस्ट गरिरहेछ कि भनेर मोनिटर गर्ने र मान्छेहरू गएर चाहिँ उसँग पौडी खेल्ने।
उम्, ओके। उम्, उम्, ओके। अँ,
सो मान्छेहरू यसमा पैसा कहाँ छ भन्दा त्यो जो मान्छेहरू छ बोटमा, उसले बोटवालालाई पैसा तिर्छ, मलाई गएर चाहिँ पौडी खेल्नु पऱ्यो यो एनिमलसँग भनेर।
उम्, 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 ओके।
बोटवालाले मेरो चाहिँ बसलाई पैसा दिन्छ, ए तेरो पाइलटलाई भन् प्लेन उडाइदे गएर खोजिदिए भनेर, मेरो काम चाहिँ हुन्छ भन्ने, अनि जाने खोज्ने, खोजेर यहाँ छ भनेर चाहिँ कम्युनिकेट गर्ने र ऊ चाहिँ गएर त्योसँग इन्टरेक्सन गर्ने, त्यो हो यसको मेन बिजनेस भनेको चाहिँ।
उम्, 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 ए ओके। उम्, उम्, ओके। यो नयाँ कुरा थाहा पाइयो नि त, नर्मल धेरैजना साथीहरूलाई नयाँ हुन्छ यो।
यो कुरा मैले पनि त्यही काम गरेपछि मात्रै थाहा भएको हो।
होइन, संसारमा यति धेरै कुराहरू छन् कि कति कुरा एक्सप्लोर गर्नै बाँकी छ अझ नेपालले त अझ थाहै छैन।
अफकोर्स अन्डर वाटर हामीले एक्सप्लोरै गरेको छैनौँ नि।
हो।
अन्डर वाटर स्कुबा सिस्कुबा गर्ने मान्छेको धेरै कम छन् नि।
छैन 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 छैन।
हामीलाई त पानीबाट परै बस भन्नुहुन्छ नि त मम्मी पापाले नेपालबाट आगो पाले
हो। हो, आगो पानीबाट अलिकति टाढै बस्छ होइन। कमाइ कतिको हुँदो रहेछ सर? लगानी उठ्छ पाइलट बनेपछि? पढेको लगानी मेन्टल्ली चाहिँ उठ्छ।
मेन्टल्ली उठ्छ, मेन्टल्ली उठ्छ। यो भनेको फरेभर लर्निङ, फरेभर फरेभर लगानी गरिरहने कुरा हो।
उहुँ, उहुँ,
यसमा लगानी उठाउनको लागि त म घर किन्थेँ होला नि, किन पाइलट बन्थेँ होला र?
हो। होइन, अब एक हिसाबले त एउटा लाइफको एउटा पोइन्टमा पुगेपछि त फाइनेन्सियली पनि त स्टेबल हुनु पऱ्यो नि त।
फाइनेन्सियली स्टेबल हुनको लागि चाहिँ म ट्रक चलाउन जानुपर्छ अहिलेको लागि।
उम्, ओके।
यो चाहिँ मेरो अर्को पार्ट हो है फेरि होइन।
उम्, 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 उम्,
सो म चाहिँ एज अ ट्रकी पनि काम गर्छु, मसँग ओपन एमसीको लाइसेन्स छ।
स्टिल गर्नुहुन्छ?
मैले जुन यो सिजनल काम हो अहिले मैले गरिरहेको, अहिले चाहिँ म as a charter pilot एउटा चार्टर कम्पनीमा काम गरिरहेको छु यता सार्क बेमा, नेसन वेस्ट एभिएसन भन्ने कम्पनीसँग चाहिँ म काम गरिरहेको छु।
उम्, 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 ओके। उम्, उम्,
तर यो काम चाहिँ सिजनल पनि हुन्छ है कोही कोही बेलामा, जस्तै एक सिजन काम गऱ्यो नोभेम्बर डिसेम्बरमा सिद्धिन्छ र फेरि मार्चदेखि सुरु हुन्छ टाइपको काम हुन्छ।
उम्, त्यही त।
अनि यो बिचमा चाहिँ म as a contract
उम्,
road train operator भएर पनि काम गर्छु माइनिङहरूमा होइन।
त्यही त। ए ओके। त्यही त, धेरै साथीहरूलाई थाहा छ क्लिनिङमा पैसा छ, त्यसपछि ट्रकिङमा पैसा छ भनेर। अब अनि यो प्लेन चलाउँदाखेरि पनि पैसा कतिको आउँछ भन्ने जिज्ञासा पनि हुन्छ नि त। कतिपय मान्छेलाई चाहिँ पैसाले पनि ड्राइभ गर्छ कि।
पैसाले यदि सबैजनालाई भनिदिन्छु, पैसाले ड्राइभ गर्छ भने त्यो that's not your thing.
अँ, होइन, कतिपयलाई अँ। उहुँ, उहुँ,
पैसाले ड्राइभ गर्छ भने नजानुहोस् त्यसमा।
अँ, होइन, कतिपय मान्छेलाई भनेको मैले, सबैलाई भनिनँ।
होइन, धेरै जस्तोलाई ड्राइभ गर्छ क्या, किनभने ग्ल्यामराइज छ, पुरै एप्लेट्स लाएर घुम्दै रहेछ होइन, पुरै प्लेन उडाइदिरहेछ, ल भम्बार पैसा छ यसमा जस्तो लाग्छ नि त।
अँ, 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 उम्, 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 उम्,
अहिले तपाईँलाई मैले भन्दै भन्दै जाउँ होइन, म हरेक बिहान उठेर मैले चाहिँ 50,000 नेपाली रुपियाँ मेरो खेर गइरहेछ।
उम्, उम्, कसरी?
किनभने यदि म ट्रक चलाउनु गएको भए मेरो 650 रुपियाँ कमाउँथेँ मैले एभ्री डे।
उम्, उम्, उम्,
म प्लेन उडाउनु गएर जम्मा 50 रुपियाँ $50 मात्रै कमाउँछु।
उम्, उम्, उम्,
$650 ट्रक चलाउनु गयो भए कमाउँथेँ, तर गइनँ, प्लेन उडाउनु गएँ, त्यही भएर $50 कमाउँछु भने चाहिँ मलाई त $600 घाटा लागिरहेछ एभ्री डे।
या, उम्, उम्,
सो त्यो ब्याटल चलिरहेछ। अब यस बिचमा तपाईँ कति पैसा कमाउनुहुन्छ भन्दाखेरि त धेरै गाह्रो भएन।
उम्, अँ,
सो त्यो खालको ब्याटल हुन्छ यो इनिसियल स्टेजमा है।
उम्,
सबैजनाले त्यसरी त्यति थोरै पैसा कमाएर त सम्भव हुँदैन, तर इनिसियल स्टेजमा आफूलाई चाहेको आवर्स एक्सपिरियन्स बनाउनको लागि हामीले भोलिन्टियर गर्छौँ नि, सिमिलर नै हो, तर पैसा नआउने चाहिँ होइन, काम थोरै हुने हो क्या।
अँ, उम्, उम्, अँ। यसलाई पनि आफूमा आफूमा लगानी गर्नु पऱ्यो। अब पहिला पैसा लगानी भयो, अब अहिले चाहिँ आफूमा टाइम लगानी होइन, ट्रेनिङ।
एक्ज्याक्टली हो।
अनि नत्र अब प्लेनको आवर चाहियो एक्सपिरियन्स बनाउनलाई, मसँग त प्लेन छैन, तपाईँसँग छ?
चाहियो चाहियो। अँ, छैन।
मसँग पनि छैन, हामी दुवैजनासँग प्लेन छैन भने चाहिँ कसै न कसैसँग त गएर उसको प्लेन उडाएर आवर त चाहियो नि त मलाई।
छैन। चाहियो। हो, चाहियो।
सो त्यही कारणले गर्दा अनि फेरि थोरै पैसा कमाउँदो रहेछ यसले जस्तो पनि सुन्नेला। म काम पनि त जम्मा 1 घन्टा गर्छु ल दिनको,
उम्, अच्छा, यो अझ इन्ट्रेस्टिङ भयो।
म दिनको 1 घन्टा काम गर्छु होइन, म्याक्सिमम् गऱ्यो भने 3 घन्टा गरौँला होइन।
उम्, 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 उम्,
बाँकी समय म मेरो छोरा छ 2 वर्षको, उसँग स्पेन्ड गर्छु होइन, मेरो वाइफसँग स्पेन्ड गर्छु, मेरो मम्मी आउनुभएको छ मम्मीसँग स्पेन्ड गर्छु, फोर व्हिल ड्राइभिङ जान्छु, स्नोक्लिङ गर्न जान्छु, साथीहरूसँग बोटिङ गर्छु, क्याम्पिङ गर्छु।
उम्, ओके। ओके। उम्, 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 उम्।
Like I have a lot of other things to do in my life.
त्यो त होइन, लाइफमा एउटा एउटा फेज हुन्छ, त्यो फेज अनुसार आफूले एक्ट पनि गर्दै जानु पऱ्यो।
हो, स्योर,
मैले हजुरलाई सोध्न खोजेको अर्को एउटा क्वेसन के हो भने, पाइलट बन्नलाई पिआर नै चाहिने हो?
एब्सोल्युटली।
मुख्य क्वेसन।
होइन होइन होइन, पाइलट पढ्नलाई पिआर डेफिनेटली चाहिँदैन।
अब धेरैजनाको जिज्ञासा यो पनि हुन्छ। उम्,
पाइलट पढ्नको लागि जस्ट तपाईँलाई इच्छा मात्रै चाहिन्छ पहिला सुरु, र इच्छा तपाईँसँग इनफ छ भने तपाईँले लोकल आफू जस्तै पर्थमा तपाईँ ज्यान्डकोटमा जान सक्नुहुन्छ, ज्यान्डकोट एयरड्रोममा होइन, त्यहाँनिर विभिन्न फ्लाइट स्कुलहरू छन्।
उम्, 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 हो, हो, हो। उम्,
त्यहाँ गएर चाहिँ hey I want to be a pilot भन्यो भने तपाईँलाई 101 इन्फर्मेसन ठ्याक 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 पाउनुहुन्छ तपाईँले।
उम्, उम्, ओके।
अनि तपाईँसँग यति धेरै पैसा नि हुनु पर्दैन। तपाईँले चाहिँ बेसिक फ्लाइङ, अब अहिले के छ थाहा छैन, मैले फर्स्ट 2018मा जुन प्लेन मैले उडाउँथेँ त्यो चाहिँ म र इन्स्ट्रक्टर दुईजना उड्दाखेरि मैले $250 पर आवर तिरेर उडाउन सिकेको थियो।
उम्, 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 okay.
अहिले चाहिँ I think $450 अथवा 350 यस्तै पर्ला Per hour.
Per hour, per hour. Okay, अहिले चाहिँ कति जति कस्ट लाग्ला टेन्टेटिभ केही थाहा छ हजुरलाई?
I think अहिले पाइलट पढ्न सुरु गर्ने हो भने सबभन्दा सस्तो माध्यम भनेको तपाईँको प्राइभेटली अलिअलि पैसा तिर्दै किस्ताबन्दीमा भनौँ न, किस्ता पाइयो।
उम्, ए, त्यो इन्स्टलमेन्ट पनि पाइयो।
तपाईँ प्राइभेटली यहाँ तपाईँ कारको ड्राइभिङ लेसन जानुहुन्छ नि, ड्राइभिङ लेसन गएर पनि त मान्छेले बिस्तारै 1 महिना 1.5 महिना 2 महिनामा लाइसेन्स लिँदैन।
उम्, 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 ए हो, हो, निकाल्छ। हो।
सिमिलरली प्लेन उडाउनु पनि तपाईँ आज जानुहोस्, तपाईँसँग पैसा छ आज जानुहोस्, गएर अलिकति सिक्नुहोस्, घरमा आएर युट्युब भिडियो दुई चारवटा हेर्नुहोस् होइन, फेरि युट्युब हेरेर प्लेन उडाउन सिक्यो भन्यो यसले भनेर जोक गर्ला नि यार मान्छेले होइन, त्यो भन्नु हुँदैन।
उम्, उम्, उम्। होइन, कतिपय त आफ्नो सेल्फ रिसर्चमा पनि पऱ्यो नि त त्यो कुराहरू त।
युट्युब हेरेर पनि धेरै कुरो सिकिन्छ अब, तर फ्लाइट लेसन्सहरू लिनुहोस्, घरमा आएर इन्ट्रेस्ट बनाइराख्नुहोस्, आफ्नो मुडलाई खालि त्यहीँनिर राखिरहनु, हरेक नेक्स्ट विक अर्को एउटा लेसन गर्नु, त्यो पछि अर्को विक एउटा लेसन गर्नु, गरेर बिस्तारै बिस्तारै पनि तपाईँले चाहिँ आफ्नो प्राइभेट लाइसेन्स, रेक्रिएसनल लाइसेन्स अनि जुनसुकै लाइसेन्स लिन सक्नुहुन्छ।
हो, हो। उम्, उम्, ओके। उम्। मिनिमम एजुकेसन के छ यसको क्वालिफाई हुनको लागि? मिनिमम एजुकेसन प्लस अब फिजिकल्ली पनि केही हिसाबले त फिट हुनु पर्ला नि त।
यसको अब फर्स्ट रिक्वायरमेन्ट भनेको त अब हरेक कुराहरूमा मेडिकल रिक्वायरमेन्ट चाहियो होइन।
उम्, उम्,
फ्लाइङको लागि चाहिँ अब प्राइभेट पाइलट लाइसेन्ससम्म हो भने क्लास 2 एभिएसन मेडिकल र कमर्सियल पाइलट लाइसेन्स हो भने चाहिँ क्लास 1 मेडिकल चाहिन्छ।
उम्, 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 ओके, त्यो भनेको के हो अब जेनरल टर्ममा चाहिँ?
जेनरली भन्नुपर्दाखेरि क्लास 1 मेडिकल भनेको चाहिँ हाम्रो कासा छ, अस्ट्रेलियाको civil aviation authority Australia
उम्, उम्,
CASA.
उम्,
त्यो कासाले चाहिँ एउटा रिक्वायरमेन्ट सेट गरेको हुन्छ मेडिकल सेन्टरलाई, उसले चाहिँ त्यही अनुसारको तपाईँलाई चेक गर्छ, आँखा नाक कान घाँटी के के सबै कुरा फुल बडी चेकअप गर्छ।
उम्, उम्, उम्। त्यो सबै सबै फिट हुनु पऱ्यो। उम्, उम्, उम्,
अडियोलोजी होइन, हियरिङ तपाईँको चाहिँ आँखा भिजन एकदम इम्पोर्टेन्ट होइन।
ओके। उम्। चस्मा लाउने मान्छेले भएन त्यसको मतलब?
सक्छ किन नसक्नु, हुन्छ, जस्ट कन्डिसन हुन्छ क्या, यो मान्छेले प्लेन उडाउँदा चस्मा लाउनु पर्यो, एउटा मात्रै चस्मा भएर
उम्, ओके ओके। हामीले ड्राइभिङ लाइसेन्स निकाल्दाखेरि पनि त अब आँखा नदेख्नेवालाहरूको त।
यदि चस्मा लाउने चाहिँ कन्डिसन छ भने एउटा मात्रै चस्मा भएर भएन, यो मान्छेसँग अर्को चस्मा अनिवार्य सँगै हुनु पर्यो भनेर कन्डिसन राखिदिन्छ क्या कासाले।
ओके।
त्यस्तो खालको कन्डिसनको तपाईँलाई मेडिकल दिन्छ।
ओके। अब
कलर ब्लाइन्ड चाहिँ हुनु पाइएन,
ओके, त्यो बाहेक अरू कन्डिसन हेरेर हुन पाइयो।
अरू कन्डिसन हेरेर हुनु पाइयो।
उम्। अब पछाडि प्यासेन्जर भएको प्लेन कहिले चलाउँछ सर?
अहिले चलाइरहेको छु त पछाडि प्यासेन्जर भएको प्लेन,
ओके, अहिले चलाइरहनु भएको छ।
अहिले चलाइरहेको प्लेन चाहिँ पछाडि प्यासेन्जर भएको प्लेन हो। मैले अघि तपाईँलाई एक्सप्लेन गर्दै गरेको चाहिँ पहिला त्यो मैले 2024को फेब्रुअरीदेखि सुरु गरेको काम चाहिँ कोरल बेको काम हो।
उम्। त्यो हजुरले स्टार्ट गर्दाखेरिको जर्नी हो त्यो। ओके। उम्, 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 ओके।
त्यो बिचमा चाहिँ म नेपाल गएँ, हिमाल सिमाल चढेँ होइन, हल्का भ्याकेसन भयो। त्यो पछि पर्थ आएर 3 महिना बसेर कालगोलीमा गएर ट्रक चलाएर त्यो रोड ट्रेन, अनि त्यो पछि म फेरि यो फेब्रुअरीदेखि चाहिँ सार्क बेमा छु।
उम्, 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 ओके।
सार्क बे चाहिँ अहिले म जहाँ काम गर्छु त्यहाँ हो।
उम्,
त्यो चाहिँ यहाँबाट 10 घन्टा लगभग 8.5 घन्टादेखि 10 घन्टा भनौँ न कारमा ट्राभल गर्दा पर्थबाट झन्डै लगभग 10 घन्टा ड्राइभ नर्थ गरेपछि आउने ठाउँ सार्क बे, मङ्की माया भनेर धेरै मान्छेले चिनेको छन्।
ओके। उम्, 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 ओके, मङ्की माया।
मङ्की मिया पनि भन्छन् नेपालीहरूले कहिलेकाहीँ, मङ्की माया, मङ्की मिया।
ओके,
त्यो मङ्की माया रिजोर्ट, डल्फिन रिजोर्ट भन्ने ठाउँ छ,
टुरिस्ट प्लेस हो त्यो।
एकदम टुरिज्म प्लेस हो। त्यहाँ टुरिज्म बाहेक अरू केही पनि छैन। फ्रान्सिस्को परोन नेसनल पार्क पनि छ त्यहाँ। अनि हामीले गर्ने चाहिँ त्यहाँ सिनिक फ्लाइटहरू अनि माइन साइट ट्रान्सफरहरू अनि अरू गभर्मेन्ट चार्टर फ्लाइटहरू, यस्तो किसिमको फ्लाइट हामी गर्छौँ।
ओके मनोज सर, जस्तो अहिले चलाइरहनु भएको प्लेन हजुरको कुन साइजको, कत्रो के छ?
ओके, मैले अहिले उडाइरहेको प्लेन भनेको चाहिँ करेन्टली अब हाम्रो कम्पनीमा भएको प्लेनहरूमध्येको सबभन्दा सानो प्लेन हो होइन, किनभने मेरो यो जब भनेको एन्ट्री लेभलको जब हो।
ओके।
यसमा मैले उडाएको प्लेनको नाम हो सेस्ना 172। यो चाहिँ अमेरिकन प्लेन हो। यो संसारमै सबभन्दा धेरै प्रड्युस भएको प्लेन हो। अ लट अफ के भन्छ ठुल्ठुलो जत्रोसुकै संसारको सबभन्दा ठुलो प्लेन पनि उडाउने पाइलट पनि त्यही प्लेनदेखिबाट सुरु गरे हुन्छ। सो सेस्ना 172 मैले उडाइरहेको छु। यसमा चाहिँ मसहित अर्को 3जना प्यासेन्जर बस्ने खालको प्लेन हो।
ओके। भनेपछि पहिलेदेखि नै एउटा सेतो सर्ट लाउने, व्हाइट कलर खालको जब गर्ने अनि यतातिर फित्ता सित्ता लगाउने खालमा इन्ट्रेस्ट थियो, टाइसाइ लगाएर।
फित्ता नभन, त्यसलाई एप्लेट्स भनौँ होइन।
I'm so sorry, होइन हामीले हेर्दाखेरि त अब त्यो फिता जस्तो देखिन्छ त्यो भएर।
अब सेतो सर्ट लाउने भन्ने चाहिँ इन्सिडेन्ट एकदम पुरानो खालको छ, यसलाई मैले जोड्न चाहिँ एकदम रमाइलो खालको। म चाहिँ 2015मा मेरो जब म सिडनी आएको थिएँ, मेरो फर्स्ट काम चाहिँ मलाई लरेन्स भन्ने एकजनाले ड्याङ्क्स स्ट्रिट वाटरलु भन्ने ठाउँमा चाहिँ बोलाएको थियो बिहान 7 बजी आइज भनेर होइन। 7 बजी आइज भने म भर्खर आएको थिएँ फ्रेस, एक हप्ता नि भएको छैन आएको होइन। अनि टक्क लगाएर सेतो सर्ट, टक्क जुत्ता पाइन्ट होइन, कालो पोलिस हानेको टलक्क टल्किने कपाल चट्ट ठाडो, त्यतिखेर म पातलो पातलो पनि थिएँ, ह्यान्डसम थिएँ। अनि चस्मा सस्मा लाएर पुरै हिरो भएर म गएको थिएँ क्या।
ह्यान्डसम त अहिले पनि हुनुहुन्छ।
अनि काम चाहिँ के रहेछ भन्दाखेरि तपाईँको त्यो ठुलो कन्टेनर, लामो कन्टेनरमा चाहिँ सामान आउँदो रहेछ मलेसिया कता कताबाट, अनि यो फर्निचरहरू क्या, त्यो कन्टेनर सी कन्टेनरमा आउँदो रहेछ।
सीबाट।
अनि त्यो सी कन्टेनर चाहिँ एम्टी गर्ने काम रहेछ क्या।
ए ओके।
त्यो 7.5 घन्टा मैले सेतो सर्ट, डिङ्गो जुत्ता होइन, अनि जिन्सको प्यान्ट अनि चस्मा लगाएर गरेँ क्या। अनि त्यो गरेर मलाई 7.5 घन्टा काम गरेको, मलाई 2 दिनसम्म त ज्वरो नै आएको थियो। सो सेतो सर्ट लाउने चाहिँ मैले त्यो बेलादेखिको,
भनेपछि सेतो सर्ट लाएर सुरु गर्नुभएको आफ्नो करियर अहिले फेरि सेतै सर्ट लगाइरहनु भएको छ, तर अहिले आकाशमा गरिरहनु भएको छैन काम।
हजुर हो, सेतो सर्टमा अनि एक दुई दुईवटा बार जति यहाँ थप्या छ होइन एप्लेट्समा।
ओके।
सो एउटा
अहिले आउँदाखेरि कस्तो फिल हुँदो रहेछ हुन्छ नि त्यो जुन लोडिङ अनलोडिङबाट?
यो त अनरियलै लाग्छ यार, अनरियल, रियलै लाग्दैन कि कहिलेकाहीँ त्यो सोच्दाखेरि।
होइन। हो।
यो जम्मा 10 वर्ष त भयो होइन, 10 वर्षमा हो लिटरली भारी नै बोक्ने काम त भनौँ नि, ए कन्टेनर एम्टी गर्ने भनेर त्यो कामदेखिबाट अहिले अब प्लेन स्लेन उडाउने काम भनेको जस अनरियलै लाग्छ, रमाइलो लाग्छ, खुसी लाग्छ।
हो। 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 होइन, एकदम ठिक हो। जस्तो अब मैले यो कुरा अब म जे भन्न गइरहेको छु त्यो कुरा भनिरहँदाखेरि कतिपय साथीहरूले मलाई गाली पनि गर्नुहुन्छ होला होइन, ठुलो कुरो गऱ्यो भन्नु पनि हुन्छ होला। जस्तो हाम्रो कम्युनिटीमा चाहिँ के छ भने अब त्यो दसौँ वर्षसम्म कतिपय मान्छेहरू चाहिँ अब पिआर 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 भनेर जुन पिआर पाथवेमा मात्रै दौडेको पनि देखिन्छ क्या। अब कतिपय साथीहरूले भन्न खोजेको आफूमा इन्भेस्ट कम गर्नुहुन्छ, हाम्रो कम्युनिटीको मान्छेहरू आफूमा इन्भेस्ट कम गर्नुहुन्छ अरू कम्युनिटीको मान्छेभन्दा। तपाईँलाई त्यो लाग्दैन?
अब अरू कम्युनिटीमा म राम्रोसँग मलाई थाहा भएन।
जति पनि अफिस वर्कहरूमा अरू कम्युनिटीको मान्छेहरू हुनुहुन्छ होइन?
हजुर, अब हामी कसरी कस्तो पृष्ठभूमिबाट आउँछौँ भन्ने कुरामा डिपेन्ड गर्छ यो चाहिँ होइन।
हो हो।
अब मैले चिनेको कति साथीहरू एकदम राम्रो राम्रो पोस्टमा पनि पुग्नु भएको छ, नपुगेको होइन। अब यस्तो छ, हामीलाई अब अलिकति पिआरको पछाडि त लाग्नै पर्ने एउटा बाध्यताको स्थिति पनि छ।
हो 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 हो
मोस्ट अफ हामी नेपाली मान्छेहरू चाहिँ कमर्स पढ्ने ब्याकग्राउन्ड खालको हुन्छौँ होइन।
हो हो हो।
त्यो हिसाबले यहाँ आएर हामी एउटा पिआरको पाथवेमा जानलाई एउटा एक किसिमको ट्याकल नै छ।
हो।
त्यही कारणले गर्दाखेरि पिआर नभए पनि अरू काम कुरो मिल्दैन, अनि पिआरै बनाउँदा बनाउँदै उमेर पनि ढल्किन्छ।
मिल्दैन।
त्यही कारणले गर्दाखेरि चाहिँ त्यसको ब्यालेन्स पत्ता लगाउनलाई चाहिँ मान्छेले अलिकति आफूमा लगानी गरेर सुरु गर्नुपर्छ क्या।
सम्भव कसरी भयो त? जस्तो अरूको सम्भव नहुने हजुरको सम्भव हुने यो के हो कारण? तपाईँ आएको 10 वर्ष मात्रै भयो, 10 वर्षमा already you have 4-5 years of flying experience होइन?
त्यस्तो सबै 4-5 वर्ष नै मैले प्लेनै उडाएँ मात्रै रहेको छैन।
4-5 वर्षदेखि चलाइरहनु भएको छ।
प्लेन उडाउँदै इन्डस्ट्रीमा चाहिँ म भयो 5 वर्ष, मेरो ट्रेनिङसहित गर्ने हो भने त 6 नै वर्ष भयो।
त्यो फिल्डमा त हुनुहुन्छ नि त। हो हो
इन्डस्ट्रीमा बस्यो। तर प्लेन नै उडाउने नै काम चाहिँ मैले 2024देखिबाट मात्रै गर्न थालेँ हो। सोल्ली प्लेन नै उडाएर पैसा कमाउन थालेको चाहिँ 2024देखिबाट मात्रै हो। 2 वर्ष 1 वर्ष चान्चुन मात्रै भयो। तर त्योभन्दा अगाडि नै इन्डस्ट्रीमा थिएँ म। जस्तै एग इन्डस्ट्री, एग्रिकल्चर एभिएसन भनौँ न, एरियल एप्लिकेसन हुन्छ, आकाशबाट चाहिँ विषादीहरू छर्ने होइन, त्यो खालको इन्डस्ट्रीमा मैले चाहिँ लगभग 2 वर्ष स्पेन्ड गरेँ होइन।
ओके। आकाशबाटै बिउ छर्ने, आकाशबाटै मल हाल्नेवाला हो।
हामी युरिया छर्छ नि यसरी होइन, डालोमा लिएर यसरी, हो त्यस्तै आकाशबाट युरिया छर्ने, आकाशबाट गहुँको बिउ छर्ने, आकाशबाट चाहिँ विषादीहरू छर्ने, इन्सेक्टिसाइड, हर्बिसाइड, फर्टिलाइजर, यस्तो कुराहरू।
ओके। ओके। त्यही त मैले सूत्र जान्न खोजेको, तपाईँलाई कसरी सम्भव भयो, अरू मान्छेलाई चाहिँ किन सम्भव भएको छैन यो?
एउटा ड्राइभ हुँदो रहेछ क्या मान्छेलाई, मलाई यो चाहियो भन्ने थाहा भएपछि तपाईँले यो रेड कार पोलिसी भन्ने थाहा छ, red car theory, if you are के यसले चाहिँ के भन्छ नि, यो पनि इन्ट्रेस्टिङ हुन जान्छ है।
हो।
तपाईँले यदि रातो कलरको कार हेर्न मन छ भने तपाईँले रातो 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 कलरको कार देख्नुहुन्छ अरे क्या होइन।
यस।
तपाईँ गाडीमा ड्राइभ गर्न गुडिरहेको बेलामा कार कतिवटा पास हुन्छ, you don't worry about that.
हो।
तर if you are looking for रातो कलरको car particularly, then you start to see रातो कलरको कार। मलाई कुनै टाइममा आएर चाहिँ एउटा दिमागमा चाहिँ म प्लेन उडाउँछु भनेर चाहिँ थाहा भयो, प्लेन उडाउनु पाए हुन्थ्यो भन्ने एउटा त्यो ड्राइभ मनमा इच्छा भयो।
ओके।
त्यही इच्छाको कारणले गर्दाखेरि मलाई चाहिँ प्लेन उडाउनु कहाँ पाइन्छ, के गर्यो भने मिल्ला, कसरी चाहिँ सम्भव हुन्छ भनेर खालि मैले त्यो मात्रै जर्नी मेरो त्यसरी अगाडि बढ्यो क्या। अनि अलट अफ टाइम हामीहरू त अब लस्ट हुन्छ नि त यहाँनिर, पिआरमा लस्ट, रिलेसनसिपमा लस्ट होइन, अरू ग्याम्बलिङमा लस्ट, ड्रिङ्किङ स्मोकिङ अनेक थरी अरू अरू कुराहरूमा लस्ट, धेरै कुरामा हामी अन्यलमा पर्छौँ क्या यहाँनिर।
अँ। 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 अँ।
समहाउ मलाई चाहिँ त्यो अलिकति भएन त्यस्तो।
ठिक छ। फ्यामिलीको साथ सपोर्ट कतिको आवश्यक हुँदो रहेछ सर यसमा?
फ्यामिली भनेको त धेरै इम्पोर्टेन्ट हुन्छ नि। फ्यामिली भनेको त एकदम नजिकबाट तपाईँलाई देखेको, तपाईँको जर्नी बुझेको, तपाईँलाई सकेसम्म रिलेट गर्न सक्ने मान्छे नै फ्यामिली हो होइन।
हो।
फ्यामिलीको साथ बिना त यस्तो कुरा सम्भवै हुँदैन।
होइन, एक हिसाबको साथ त छ, तर तपाईँले जुन ड्रिम गरिरहनु भएको थियो पहिला, त्यो ड्रिम पुरा गर्नको लागि त फेरि फ्यामिलीले त एक हिसाबले सोच्नुपर्ने अवस्था पनि त थियो नि त, किनभने इन टर्म्स अफ मनी
अब मनी मैले
फ्यामिली जस्तो सुकै सम्पन्न भए तापनि जुन अमाउन्ट खर्च हुन्थ्यो त्यो खर्चको लागि चाहिँ विषयलाई चाहिँ लिएर।
हजुर हजुर, अब खर्च गर्ने मेरो फ्यामिलीको मनी मैले स्पेन्ड गरे पनि होइन होइन, मैले मेरो आफ्नै मनी स्पेन्ड गरे हो।
अह उहुँ, उहुँ, अँ,
अब प्रायोरिटी केमा गरिन्छ क्या, मेरो फ्यामिली अलरेडी प्राउड हुनुहुन्छ उहाँहरू कि छोरोले राम्रो गरिरहेछ, ऊ राम्रो बाटोमा हिँडिरहेछ होइन, उसले राम्रै काम कुरा गरिरहेछ अस्ट्रेलियामा, is डुइङ वेल भन्ने खालको स्टेट अफ माइन्डमा हुनुहुन्थ्यो उहाँहरूलाई।
उहुँ, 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 अँ, उहुँ, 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 उहुँ,
फेरि मेरो फ्यामिली यति काम डाउन खालको मान्छे हुनुहुन्छ होइन, यति काम मान्छे हुनुहुन्छ, उहाँहरूलाई ठुलो यो मेटेरियलिस्टिक कुराहरूको केही पनि भ्यालु छैन होइन, एकदम सिम्पल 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 मान्छेहरू हुनुहुन्छ।
उहुँ, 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 अँ, उहुँ, उहुँ।
सो उहाँहरूले कहिल्यै मसँग त्यस्तो ठुल्ठुलो कुरा एक्सपेक्ट नै गर्नु भएन क्या।
साना साना कुराहरूमा खुसी मिल्दै गयो होइन?
सानो एकदम बेसिक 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 कुरामा चाहिँ उहाँहरू एकदम ह्याप्पी हुनुहुन्छ। हामीले कर गरेर दिनुपर्छ कि केही मेटेरियल कुरा मेरो मम्मी पापालाई दिनु पऱ्यो भने we have to force it क्या, इन्फोर्स गर्नुपर्छ, तपाईँ यो लिनु नत्र भने म रिसाउँछु टाइपको।
उहुँ, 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 ओके।
त्यस्तो खालको फ्यामिलीमा म बिलङ गर्छु। त्यही भएर मलाई त्यो पैसा तैँले चाहिँ ठाउँमा लगानी गरेन सिक्या हो टाइपको त्यस्तो खालको भएन।
उहुँ, उहुँ, उहुँ,
तर त्यो फ्यामिली बाहेक अरू मान्छेहरूले चाहिँ यो गयो यसको सिद्धो
उहुँ। होइन, कहीँ न कहीँ त्यो पैसा जोडिसके पछाडि चाहिँ त्यो ह्युमन नेचर हो होइन?
हो।
त्यही भएर मैले सोध्नुको कारण चाहिँ केही अब्सट्याकलहरू थिए अथवा एकचोटि सोच्ने हो कि यो डिसिसन गर्नुभन्दा अगाडि भन्ने कुराहरू पनि हुन्छन् नि त।
ओ अब गर्दै त्यो मैले चाहिँ पहिला सुरु म होबार्टमा चाहिँ मैले यो करियर सुरु गरेँ भने त राम्रोसँग लगानी गर्न थालेको होबार्टमा हो होइन, जहाँ चाहिँ म चाहिँ डिप्लोमा अफ एभिएसन टाजमेनियामा के अरे diploma of aviation majoring in commercial pilot licence aeroplane टाइपको कोर्स गरेँ हो मैले।
उहुँ, उहुँ, अँ, उहुँ, ताजमानिया। उहुँ, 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 उहुँ,
यो कोर्स मैले होबार्टमा गर्छु भन्दा गर्दाखेरि मान्छेहरू त हाँस्थ्यो मलाई देखेर, यहाँ मान्छेले काम पाएको छैन यो प्लेन उडाउँछु भन्छ टाइपको क्या।
है। उम्, छोड अब तेरो दाइले प्लेन चलाउँछ भन्ने एउटा हुन्छ नेपालीको।
त्यस्तो त होइन, अब त्यो धेरै मान्छेहरू त्यति पर्सनली चिनेको मान्छे पनि भएन, त्यो अब एउटा माहौलमा यस्तै हुन्छ नि, आएर गफसफ गर्दाखेरि प्लेन उडाउने रे, ए पागल हो क्या, यहाँ चाहिँ के अरे डिप्लोमा अफ लिडरसिप म्यानेजमेन्ट 5000को कोर्स गरेर खुर्कन फोन डिप्लोमा कुकरी 8000को कोर्स गरेर 190 नलिएर प्लेन उडाउँछु भन्छ टाइपको, त्यो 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 खालको भयो अलिअलि इन्सिडेन्टहरू।
अँ, उहुँ, अँ, अँ, डिप्लोमा अफ कुकरी पिआर छ होइन? अँ, अँ,
त्यो ट्रस्ट गर्दैनन् मान्छेहरूले।
उम्,
यो अल्बर्ट आइन्स्टाइनले चाहिँ फिजिक्सको चाहिँ सूत्रहरू बनाउँदाखेरि पनि उसलाई डाउट गरेको थिए, पागल भन्थे होइन।
उम्, अँ, उम्, हो हो, उहाँकै प्रिन्सिपलमा अहिले पनि।
तर now we live on his के भन्छ फाइन्डिङ्स, उसको प्रिन्सिपलमा हामी बाँचिरहेछौँ, हाम्रो हरेक कुरा त्यसै तरिकाले चलिरहेको छ।
हो।
सो केही कुरा नौलो गर्दाखेरि अफकोर्स मान्छेहरू they are going to question you कि यो के कुरो गर्छ यसले टाइपको होइन।
उम्, उम्,
त्यो अलिकति अनहर्ड अफ थियो नि त त्यो टाइममा।
उम्,
अहिले बिस्तारै अहिले चाहिँ मैले इन्सपायर गरेँ भनेर चाहिँ मैले भन्नु मिल्दैन, मान्छेहरू अलरेडी
उम्। होइन हजुर, इन्सपायर नै हो, इन्सपिरेसन पर्सन नै हो हजुर। किनभने धेरैजनाले गर्न नसकेको कुरा हजुरले गर्नुभएको छ छोटो अवधिमा, त्यो पनि।
अहिले मलाई कस्तो एक दुईजनाको नाम लिनु मन लाग्यो, जस्तै बसन्त सुवेदी भन्ने भाइ हुनुहुन्छ हाम्रो ताजमानियाको, उहाँले दाइ म पनि तपाईँ जस्तै प्लेन उडाउन चाहन्छु भन्नुभएको थियो होइन।
उम्, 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 उम्,
उहाँ अहिले लेटेस्ट म जुन स्कुलमा मैले चाहिँ कमर्सियल लाइसेन्स लिएको हो, त्यो भाइले त्यही स्कुलमा चाहिँ प्राइभेट पाइलटको लाइसेन्स झन्झनै एक महिना अगाडि लिँदाखेरि मेरो आँखाबाट आँसु नै आयो।
उम्, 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 Okay.
I feel so proud कि त्यो भाइलाई मैले चाहिँ इन्सपायर गर्न पाएछु भनेर क्या।
उम्, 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 हो,
अनि उसले दाइ तपाईँसँग कुरा गरेँ भने मलाई जहिले कस्तो पोजिटिभ फिल आउँछ भनेर भन्थ्यो क्या।
उम्, हो, उम्, ओके।
अहिले पनि भन्छ। हिजो उसले मलाई मिस कल गरेको छ, म कुनै कुरा गर्नु बाँकी छ, म उसलाई भन्छु कि यहाँ गफ गरेको थिएँ भनेर।
कुरा गर्नै बाँकी छ। ओके। अनि धेरैजना साथीहरूलाई इन्सपिरेसन हुनेवाला छ यो भिडियो पनि।
अरू धेरै मान्छेहरू पनि छन् मसँग कन्ट्याक्ट भएको मान्छेहरू, कोही फर्स्ट सोलो गए, कोहीले पिपिएलको एक्जाम थ्योरी दिएर बसेका छन् होइन।
उम्, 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 उम्,
हाम्रो इन्डस्ट्रीबाट, हाम्रो सरी हाम्रो
उम्, उम्, ओके। एभिएसन, ओके, हाम्रो कम्युनिटीबाट।
कम्युनिटीबाट क्षितिज आचार्य, क्षितिज सिगदेल दुईजना भाइहरू, अहिले एकजनाले कमर्सियल पाइलटको लाइसेन्सै लिइसक्नुभयो होइन, मेलबर्नमा हुनुहुन्थ्यो अहिले।
उम्, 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 ओके। यो सुन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ क्या आफ्नो कम्युनिटीको मान्छेहरू नै होइन।
मलाई एकदम प्राउड फिल हुन्छ यस्तो कुराले चाहिँ।
हो
मैले गरेँ भन्दा नि मैले गरेको कारणले अरू कसैले पनि they are following भन्ने पनि हुन्छ।
हो हो
अनि फेरि एट the same time एकदम रेस्पोन्सिबल पनि फिल हुन्छ।
हो
यदि if I fail today, this boys are going to fail with me जस्तो पनि फिल हुन्छ।
हो हो। आफूभन्दा अगाडि कोही छ अनि त्यो मान्छे अब कतै गएर मिस भयो अथवा फेल भयो भने ओहो भनेर सोध्छ नि त मान्छेले होइन, त्यही भएर
हो नि, किनभने उनीहरूले त ल मनोज दाईको लाइफ भनेर चाहिँ कुरा गरिरह हो नि त।
अँ, अझ बढी रेस्पोन्सिबल बनायो ती कुराहरूले।
अझ मलाई चाहिँ त्यसरी फिल हुन्छ क्या, प्राउड पनि एकदम फिल हुन्छ जस भाइले गर्यो जस्तो टाइपको, अनि मैले गर्दाखेरि पो गर्यो भन्ने पनि अलिकति डर पनि लाग्छ क्या।
हो। उहुँ, उहुँ।
ल
अबको जोर्नी के छ सर? अब यो यस पछाडिका दिनहरूका जोर्नीहरू के कसरी अगाडि बढाउने कुरा गर्नुभएको छ? केही प्लानिङहरू छन्?
यस पछाडि अब अहिले मैले चाहिँ मेरो नेक्स्ट टार्गेट भनेको चाहिँ अब 1500 आवर्स प्लेन उडाउने हो।
उहुँ, उहुँ,
अहिले मेरो त्यही 500-600 आवर्स प्लेन उडाएँ मैले।
उहुँ,
सो अर्को 1500 आवर्ससम्म प्लेन उडाउने हो अहिलेको मेरो नेसन वेस्ट एभिएसनमा।
उहुँ, उहुँ, उहुँ,
त्यो आवर्स चाहिँ लक भइसकेपछि मल्टी इन्जिन इन्स्ट्रुमेन्ट रेटिङ गर्ने, अनिखेरि एटिपिएल सब्जेक्टहरू गर्ने बिस्तारै, अनि एयरलाइनतिर छिर्ने भन्ने पनि प्लान छ मेरो।
उहुँ, उहुँ, उहुँ।
एक
नेपालतिरको प्लान केही छ? नेपालको एयरलाइन इन्डस्ट्रीमा चाहिँ?
नेपालको रेगुलेसनले मलाई पाइलट नै मान्दैन।
अन्त नेपालको क्राइटेरिया अनुसार फिजिक्स पढ्ने यताउता त्यस्तो केही क्राइटेरियाहरू छ जस्तो लाग्छ होइन?
नेपालको सिभिल can सिएएनले चाहिँ एउटा रुल छ, त्यसमा चाहिँ अब पाइलट पढ्ने मान्छेले चाहिँ प्लस टूमा साइन्स पढेको हुनुपर्ने भन्ने रुल छ।
can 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 नै हो। नेपालको चाहिँ अलिकति न्यारो लाग्छ क्या कतिपय क्राइटेरियाहरू चाहिँ, जुन हर कोही मान्छेलाई सम्भव हुँदैन नि त।
अब जस्तै मलाई म पाइलट हुन्छु भनेर चाहिँ 25 वर्षमा बल्ल थाहा भयो भने म 18 वर्षमा गरेको मेरो म्यानेजमेन्ट पढ्ने डिसिजन कसरी अन्डु गर्ने, त्यही बेला थाहा हुनु पर्यो।
अँ, उम्, अँ, अँ, उम्, अँ। त्यसको लागि ओपन इकोनोमी अथवा ओपन किसिमका पोलिसिजहरू हुनुपर्छ, जुन नेपालमा चाहिँ अलिकति कम छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको सोच्नुहोस् न, एउटा चाहिँ सामान्य मान्छे छ हो, एउटा जस्तै म एउटा निम्न वर्गको चाहिँ परिवारको छोरा हो।
अँ, उम्, उम्, हो,
अब मैले +2 पढ्दाखेरि जतिखेर चाहिँ मेरो चाहिँ त्यहाँ कलेजको 40,000 फी तिर्न नसकेर चाहिँ बेइज्जत हुँदैछ, त्यो टाइममा चाहिँ कसरी मैले साइन्स पढ्छु भनेर डिसिजन गर्ने, कसरी मैले चाहिँ अथवा भविष्यमा गएर म प्लेन उडाउँछु भनेर सोच्ने होइन।
उम्, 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 हो, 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 उम्, उम्, हो,
त्यो टाइममा त मलाई जसरी ससरी यसो अलिअलि पढेर +2सम्म पढेर कुनै एउटा जागिर गरेर बाबुआमालाई खुसी कसरी बनाउने होला भन्ने सोच होला नि त।
उम्, उम्, हो, उम्, हो,
सो त्यो बेला गरेको मेरो डिसिजनको कारणले गर्दाखेरि अहिले म सफर भइरहेको छु क्या।
हो,
मलाई पनि नेपालको आकाशमा गएर उडाउने मन छ, इच्छा छ, कत्रो ठुलो इच्छा छ आफ्नो चाहिँ हुन्छ नि, बुवा आमा हजुरबा हजुरआमा अङ्कल आन्टी को को हुनुहुन्छ सबैजनालाई चाहिँ प्लेनमा राखेर नेपाली आकाशमा उडाउने इच्छा छ नि।
हो, हो, उम्, हो, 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 उम्, पोलिसिज, उम्,
तर अब नेपालको क्यानको पोलिसी त्यस छ होइन, अब त्यो वेलकमिङ छैन। अब भविष्यमा यहीँको सिटिजन भएर बरु गएर म विदेशी हो भन्यो भने चाहिँ फेरि त्यो मिल्न सक्छ अरे भन्ने सुनेको छु।
हो, उम्, अँ, फेरि विदेशीलाई हेर्ने नजरिया फेरि अलिक फरक छ हाम्रो कन्ट्रीमा, त्यसले पनि हुनसक्छ।
त्यसो नि हुनसक्छ।
ठिक छ, अब ल हामी लास्टतिर आइपुगेका छौँ सर।
केही छ नयाँ युथहरूलाई हजुरको मेसेज?
नयाँ युथहरूलाई हाम्रो मेसेज चाहिँ के छ भन्दाखेरि, अब आफूले के चाहिएको छ जिन्दगीमा, what do I want भन्ने कुरा पत्ता लगाउनुहोस्। टाइम वेस्ट ठ्याक्कै नगर्नुहोस्, होइन? आफूले आफूमा लगानी गर्न अलिकति पनि नडराउनुहोस्। मैले देखाएको छु क्या, केटाहरू गएर रक्सी खाँदाखेरि ट्यापमा चाहिँ म तिर्छु म तिर्छु भन्दै उफ्रिने, होइन?
ओके, अँ
अनि गएर आफूलाई चाहिएको एउटा सर्टिफिकेसन चाहिँ नलिने, एउटा फोर्कलिफ्टको लाइसेन्स लिने हुन्छ नि क्लिनिङ गर्ने केटाहरूलाई यो चाहिँ, होइन? गएर चाहिँ एउटा एक्सकेभेटरको ट्रेनिङ गरे हुन्छ नि त $4,000को, ट्रकको लाइसेन्स लिए भयो $1,500को, होइन? Like go make yourself useful, learn something new. कारको सर्भिसिङ गर्न सिके भयो युट्युबमा हेरेर, होइन? ओइल चेन्ज गर्न आउँदैन, दुईवटा नट खोल्ने माथिबाट हाल्ने त हो नि, होइन?
हो।
त्यही गर्नलाई अरूलाई किन पैसा तिरिरहेछ, होइन? So make yourself useful, don't के भन्छ वेस्ट your time. म चाहिँ युथहरूलाई त्यो भन्छु। अनि when you के भन्छ अलिकति when you find some sort of control आफ्नो लाइफमा, then you will find peace, होइन? Then you will think about okay अब म के गर्ने त लाइफमा भनेर। जब त्यो थाहा हुन्छ त्यो पछि त you never have to look behind.
Okay, thank you so much sir, आइदिनु भयो। हामी फेरि पनि अर्को एपिसोडमा फेरि पनि यसरी नै कुराकानी गर्छौँ। अहिले चाहिँ ठ्याक्क तपाईँ पासपोर्ट बनाउन आएको बेलामा माहौल मिलेर हामी एउटा छोटो मिठो गफगाफको लागि हामी यहाँ बस्यौँ।
ठिक छ,
फेरि पनि भेटौँला sir. Thank you so much.
हुन्छ, हस्, thank you.
Thank you.